हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी जेड टेस्टलाई सम्बोधन गर्ने क्रममा छौँ र जेड टेस्टको डबल प्रोपोर्सनलाई हेर्ने क्रममा हामी विभिन्न प्रश्नहरू छलफल गर्दैछौँ। हामीले डबल प्रोपोर्सनको एउटा प्रश्न जुन हाम्रो टुटेलसँग सम्बन्धित प्रश्न थियो त्यसलाई चर्चा गऱ्यौँ। अब त्यो टुटेलसँग सम्बन्धित भएर चर्चा गरिसकेपछि यसका वान टेलसँग सम्बन्धित प्रश्न पनि हामीले हेर्नुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि वान टेलका प्रश्नहरू पनि हामी हेर्नेछौँ है। हेर्नुहोस् त साथी, यहाँ के भनियो भने it is believed that the proportions of vegetarian in city A is less than that the city B भनेर भनियो है। के विश्वास गरियो, के बिलिभ गरियो त भन्दाखेरि सिटी एमा चाहिँ भेजिटेरियनहरू चाहिँ के छन् त, सिटी एमा चाहिँ लेस देन छन्, less than that the city B, city B भन्दा भेजिटेरियनहरू कम्ती छन् भन्ने कुरा हामीले यहाँ हेरियो है। To test the claim, a random samples of 500 persons from a city A and 400 persons from city B were taken and 150 from city A and 140 from city B were found to be vegetarian भन्दैछ है। अब यहाँ हेर्नुहोस् है, यो प्रोपोर्सनमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले यो के चेक गर्न खोजिएको छ अनि हाम्रो स्याम्पल अथवा हाम्रो प्रोपोर्सन जुन छ, सानो पी भनौँ न, ठुलो पी र सानो पी एउटै छ कि छैन भनेर हेर्नु चाहिँ अनिवार्य हो। योमै यसको झुक्याउन सक्छ मेनली। जस्तै तपाईँहरूलाई हेर्नुहोस् त, यहाँ भेजिटेरियनको कुरो गरेर मानौ यहाँ 150 from A and 140 from B found to be non vegetarian भन्न पनि सक्थ्यो नि, होइन र? यहाँ नन शब्द दिएको थियो भने त यो 150 140 त हाम्रो के हुन्थेन, पी हुन्थेन नि त, यो त क्यू हुन्थ्यो नि त। हो, यो कुरा चाहिँ विचार गर्नु पर्यो है। जस्तै हेर्नुहोस् त, यो 500मा 150 जना नन भेजिटेरियन हो भने कति चाहिँ भेजिटेरियन भए त? बाँकी रहेका 350 चाहिँ हाम्रो भेजिटेरियन हुन्थे यदि यहाँ नन भेजिटेरियन भएको भनेको भए। तर यहाँ त आफै भेजिटेरियन भनेको छ भने अब के हुने भए त? 350 चाहिँ नन भेजिटेरियन हुने भए, 150 चाहिँ भेजिटेरियन हुने भए। अनि हाम्रो पी भनेको चाहिँ भेजिटेरियनको हुन्छ कि नन भेजिटेरियनको हुन्छ त? कसको पी हुन्छ भन्नुहोस् त? पी पक्कै पनि भेजिटेरियनको हुन्छ, किनभने हामीलाई यहाँनिर सिटी एमा के भनेको छ त? भेजिटेरियन नै दिएको छ। सिटी ए का भेजिटेरियन भन्दा बी का भेजिटेरियन लेस छन् भनेर चाहिँ हामीले बिलिभ गरिएको छ भने हाम्रो प्रश्नसँग भेजिटेरियनको मात्रै चाहिँ कम्बाइन मिल्यो, नन भेजिटेरियनको मिलेन। यो कुरा हामीले लेखिदिनु पर्दछ है। यति कुरा चाहिँ विचार गर्नु पर्दछ। ठिक, ल त्यसो हो भने अब हामी प्रश्नमा प्रवेश गर्छौँ है। अब प्रश्नमा प्रवेश गरिरहँदा साथी भेजिटेरियनको कुरो फन्डा बुझियो होइन। अब के बिलिभ गरियो, यो कुरा बिलिभ गरियो। To test the random sample यति छ। अब यसलाई पहिले गिभन लेखौँ, त्यस पछाडि हामी एकपछि अर्को गर्दै अगाडि बढ्छौँ है। पहिले मैले लेखेँ गिभन भनेर लेखिदिएँ। अब गिभन लेखिरहँदा यहाँनिर के हुने भयो त? सिटी ए र सिटी बी भयो है। सिआइटिवाई सिटी ए र सिटी बी, सिटी ए र हाम्रो सिटी बी छ। अब सिटी एमा स्याम्पल साइज भने मैले ल sample size N भइरहँदा N one is equals to, sample size N भइरहँदा N one is equals to हाम्रो कति भयो त? N one is equals to 500 है। पहिलो सिटीबाट 500 जनालाई लिएको, अनि from city A 400 person from city B भनेपछि N two is equals to 400, किनभने यो सिटी बीबाट लिएको। वेयर टेकन एन 150 फ्रम सिटी, अब नम्बर अफ भेजिटेरियन भन्नु पर्यो होइन त? Number of vegetarian, भेजिटिएआरआइएएन, number of vegetarian छन्। अब भेजिटेरियन भनेको हाम्रो एक्स बार, एक्स बार हुने भयो नि त, सरी एक्स बार हुने एक्स हुने भयो नि त। किन भेजिटेरियनै एक्स भयो भन्नुहोस् त? नन भेजिटेरियन एक्स मान्न सकिन्थ्यो नि होइन र? किन नन भेजिटेरियन एक्स भएन? हाम्रो बिलिफै के छ, प्रश्नै केमा ढलेको छ भने यो हाइपोथेसिसले हेर्नै के खोज्या छ भने भेजिटेरियन कति छन् भनेर हेर्न खोज्या हो नि त। अनि नन भेजिटेरियन किन चाहियो त? चाहियो त त्यही भेजिटेरियन चाहियो, त्यही कुरा हो है। त्यसो हुँदाखेरि यहाँनिर एक्स वान भयो, एक्स वान भइरहँदा हाम्रो कति हुन्छ? 150।
150 र x2 भइरहँदा x2 भयो हाम्रो 140 है, 150 र 140, ठिक छ हो। अब यति भइसकेपछि स्याम्पल प्रोपोर्सन भनौँ, स्याम्पल प्रोपोर्सन हामी केले जनाउँछौँ? स्याम्पल प्रोपोर्सन पीले जनाउँछौँ। अब पीले जनाउँदाखेरि P1 भनेको हाम्रो कति हुने भयो त भन्दाखेरि x1 by N1 is equals to 150 by 500, 150 by 500, 150 by 500 कति भयो? 150 बाई 500 भनेको हाम्रो 0.3 भयो है, 0.3। अब पल्लोपट्टि P2 भनेको के छ त? P2 is equals to x2 by N2 is equals to 140 by 400। यो भनेको कति भयो त भन्दा 140 बाई 400 भनेको यो कति भयो? 0.35% होइन, 0.35% हो, लगभग हाराहारीमा पनि आयो, यो कुरा पनि मिल्यो होइन त। यो तरिकाले गर्नु पर्यो। अब यो भइसकेपछि अब हामीलाई के चाहिन्छ रे? एन भयो, पी पनि भयो, अब ठुलो पी र ठुलो क्यू भए त फाइनल भयो होइन। ठुलो पी र ठुलो क्यू भए फाइनल हुन्छ। त्यसो हुँदाखेरि अब के लेख्नु पर्यो त? Calculations of combine or population proportion, combine अथवा पपुलेसन प्रोपोर्सन ठुलो पी हामीले हेर्ने हो भने के गर्छन् त यो भन्दाखेरि x1 plus x2 by N1 plus N2। हेर्नुहोस् त, योमा यो जोडेर यो, सरी, योमा यो जोडेर यो र यो जोडेर भाग गर्दा सिद्धिगयो त, केही छैन। हेर्नुहोस् त, total number of vegetarian by total number of sample size, total दुइटैको जोडेर एउटै हुन्छ नि हो, त्यो गर्यो भने अथवा कम्बाइन्ड नम्बर अफ भेजिटेरियन र combined number of sample size हामीले गरियो भने पनि हुने भयो, त्यसरी पनि हुने रहेछ। ठिक, यो कुरा हाम्रो आयो। अब यति भइराख्दा x1 x2 भइराख्दा के हुने भयो त? 150 र 140 जोडियो है, 150 प्लस 140 हाम्रो जोडियो by N1 plus N2 गर्ने हो भने 500 प्लस 400, 500 प्लस 400 यति कुरा भयो होइन त। अब 150 प्लस 140 290 भयो बाई 500, 500 प्लस 400 हामीले गर्ने हो भने कति आयो त भन्दाखेरि 0.32, 0 पोइन्ट यो 32 भयो हाम्रो। ठिक, अब 0.32 भयो। अब क्यू कति भयो त भन्दा क्यू, अब यसलाई पी क्याप लेख्न पनि सक्यो है, इस्टिमेसन गरेको भन्ने कुरा मात्रै हो, केही फरक पर्दैन, नभए पी मात्रै लेख्दा पनि फरक चाहिँ पर्दैन है। पी क्याप हाम्रो भयो is equals to 1 minus 0.32 is equals to minus 1 भनेको हाम्रो कति भयो त भन्दा 0.68, 0.68 यसरी आयो। अब गिभन त सबै लेख्यो, गिभन सबै लेख्यो, चाहिने कुरा सबै निकालियो। अब हामीलाई चाहिने भनेको एउटै मात्रै कुरो छ हाइपोथेसिस सुरु गर्नु अघि, त्यो हो टेल टेस्ट। कुन tail test? One tail test कि टु टेल टेस्ट? हेर्नुहोस् त, अब यहाँ छ हामीलाई लेस देन भनेर भनिएको छ। लेस देन भन्ने बित्तिकै यो वान टेल टेस्ट भयो है, वान टेल टेस्ट भयो। यो के हो त? यहीँनिर लेखिदिएँ मैले, ल यहीँनिर वान टेल टेस्ट भनेर लेखौँ न, वान टेल टेस्ट। ठिक छ। अब आउँछ, अब हामी hypothesis testing, now testing hypothesis भनौँ न, now testing hypothesis भन्नु पर्यो। अब हाइपोथेसिस टेस्टिङ गरिरहँदा हाम्रो के हुने भयो त भन्दाखेरि पहिलो नम्बरमा नल हाइपोथेसिस भन्नु पर्यो है, नल हाइपोथेसिस H0। अब तपाईँलाई यहाँनिर अलिकति वान टेल टेस्ट आइसकेपछि तपाईँको के हुन्छ भने तिनवटा कुरा हुने भयो है। वान टेल टेस्ट आइरहँदा तीनवटा कुरा हुने भयो नलमा पनि। अब त्यो मध्ये कुन हुन्छ भन्ने कुरा हो। अब अगाडिको तपाईँले कम्पेयर गर्नुभयो भने सर यहाँ त बिलिफ भनेको छ है, बिलिफ भनेको छ। यो बिलिफ भन्यो भने त पक्कै यसले त नल हाइपोथेसिस पनि प्रभावित हुन्छ होला भन्ने तपाईँलाई लाग्न सक्छ है। र त्यो चाहिँ एक तरिकाले लाग्नु पनि पर्यो, किनभने के भनेको थियो भने बिलिफ आयो, क्लेम आयो भने प्राय नल हाइपोथेसिस चेन्ज हुन्छ भन्ने कुरा थियो। तर अक्सर यो के प्रयोग गरेको देखिन्छ भने यो क्लेम शब्द आयो भने नल हाइपोथेसिसमा राखिने र बिलिफ शब्द आयो भने चाहिँ विश्वास मात्रै गरेको त क्लेम गरे होइन त, ठोकुवा दिएको होइन नि त, उसको विश्वास मात्रै हो। त्यसो हुँदाखेरि यसलाई अल्टरनेटिभमा राखिने भन्ने पनि कतिपय अवस्थामा तर्क आउँछ है। अनि अर्को तर्क, अर्को कुरा के पनि हो भने हाम्रो नल हाइपोथेसिस त्यति बेला मात्रै सम्भव हुन्छ। हेर्नुहोस् त, नल हाइपोथेसिस कस्तो हुन्छ। नल हाइपोथेसिस भनेको चाहिँ या त बराबर हुनु पर्यो है, या त लेस देन भए पनि बराबर हुनु पर्यो, या त ग्रेटर देन भए पनि बराबर हुनु पर्यो, जे भए पनि बराबर चाहिँ हुनु पर्यो क्या। तर अल्टरनेटिभमा यस्तो हुँदैन, कि त यस्तो कि त यस्तो, यो यस्तो उता फर्क्यो भने यता फर्केको, यता फर्क्यो भने उता फर्केको। हेर्नुहोस् त, यहाँ कहीँ बराबर छ, यो अल्टरनेटिभमा कहीँ बराबर छ, कहीँ बराबर चाहिँदैन, तर नलमा बराबर बिना हुँदैन है, नलमा बराबर बिना हुँदैन। त्यसो हो भने हामीलाई यहाँ के दिएको छ हेर्नुहोस् त, लेस देन भनेर दिएको छ हो, लेस देन भनेर दिएको छ। लेस देन भनेर दिँदाखेरि त लेस देन त लेस देन सिधै यस्तो भइगयो नि, हेर्नुहोस् त, यो लेस देन भइगयो नि हो, यो लेस देन भयो। अब लेस देन राख्दाखेरि त यहाँ त लेस देन अर इक्वाल्स टूको साइन पनि हामीले राख्नुपर्ने हुन्छ। लेस देन मात्रै राखेर त भएन, less than or equals to पनि हामीले राख्नुपर्ने हुन्छ हो। अनि यो अवस्थामा के हुन्छ भन्नुहोस् त, हामी लेस देन अर इक्वाल्स टूमा लेस देन मात्रै राखेर त नल हाइपोथेसिस बनाउन सक्दैनौँ। हामीलाई नल बनाउने हो भने त less than or equals to पनि चाहिन्छ। त्यसो हुँदाखेरि less than or equals to नभएको कारणले गर्दा हामी यति बेला नल हाइपोथेसिस के गर्छौँ त, P1 is equals to P2 नै पनि P2 नै राख्छौँ भनेर गर्ने हो। यसरी हामीले गर्ने हो है। यसमा नझुक्किने, अगाडिकोसँग फेरि पृथक आयो, फरकपना आयो भनेर तपाईँहरू झुक्किन सक्नुहुन्छ, त्यसरी नझुक्किने। अब किन नझुक्किने भन्दाखेरि यो लेस देन मात्रै भनिरहँदा यसले नल हाइपोथेसिस क्रिएट गर्न सकिँदैन। यो तरिकाले बुझ्नु भए भयो। अब होइन नि सर, फरक पर्दा नि अगाडिकै जसरी गर्ने भन्दाखेरि तपाईँले यसलाई बराबर मानेर एजुममा है, बराबर मानेर, जस्तै लेस देन त यहाँ प्रश्नले भन्यो, तर less than or equals to आफै मान्नुभयो, जस्तै P1 is less than or equals to P2 भनेर यसरी मान्नुभयो र चाहिँ P1 अब उता अल्टरनेटिभ भनेको P2 यसरी मान्नुभयो भने पनि यो रङै भन्ने चाहिँ हुँदैन है। यो पनि यसरी गर्नुभयो भने पनि यसलाई रङै भन्ने चाहिँ हुँदैन, किनभने तपाईँले के गर्नुभयो भने उतापट्टिको गर्दाखेरि यहाँ लेस देनले तपाईँलाई के देखाएन त भन्दाखेरि इक्वल्स टु देखाएन, एक्ज्याक्टली सिमिलर देखाएन। जब बराबर हुँदैन भने नल नै हुँदैन क्या साथी। यो हेर्नुहोस् त, यो भएर पनि यो चुच्चो भएर के भयो त, यहाँ त बराबर छ, यो चुच्चो भएर के भयो त, यहाँ त बराबर छ। तर यहाँ त लेस देन मात्रै भन्दा त A is less than B भन्दा त यो त कहाँ बराबरको कुरै आएन नि त, यहाँ त लेस देन मात्रै शब्द प्रयोग गर्यो हो। त्यसो हुँदा लेस देन मात्रै शब्द प्रयोग गर्यो भने वान टेल त हो, वान टेल त हो। यो तिनवटा मध्ये कुनै एउटा, यो हेर्नुहोस् त, यो मध्ये सरी टु टेल त हो, सरी वान टेल त हो, तर वान टेल मध्ये तिनवटा मध्ये कुनै एउटा प्रयोग गर्नुपर्ने अवस्थामा यदि लेस देन मात्रै आइदियो भने, अब उताको कुरो तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँले कहाँ गर्नुभएको भन्ने कुरो पनि मलाई थाहा छ। यहाँ हेर्नुहोस् त, तपाईँले लास्टमा यहाँ थियो होला, ए यहाँ हेर्नुहोस् है, यसमा गर्नुभएको हेर्नुहोस् त, the mayor of Kathmandu city claim that, अब क्लेम गरेको छ यहाँनिर होइन, claim that the average income of family living in Kathmandu at least 3 lakhs है, एटलिस्ट 3 लाख्स। अब एटलिस्ट 3 लाख्स हाम्रो आइराखेको छ। अब एटलिस्ट 3 लाख्सलाई हामी कसरी देखाउँछौँ हेर्नुहोस् त एकपल्ट। एटलिस्ट 3 लाख्स भन्नु पर्यो भने एटलिस्ट भनेको चाहिँ हाम्रो जुन म्यु छ है, एटलिस्ट 3 लाख छ भन्नु भने कम्तीमा 3 लाख छ भने 3 लाखभन्दा बढी छ भने यस्तो एटलिस्टको अर्थ त यस्तै हो नि, 3 लाखसँग बराबर अथवा बढी भने यो हामीले के गर्न सक्यो? नल बनाउन सक्यो। यसलाई त नल बनाउन सकियो। नल बनाउनको लागि कि यस्तो चाहियो कि यस्तो चाहियो या बराबर भएकै चाहियो कि यस्तो या बराबर भएकै चाहियो। यो माथिको मात्रै भएर नल बन्दैन। त्यसो हुँदाखेरि यो आयो, तपाईँले देख्नुभएको एक ठाउँ यो पनि हो। अब यस्तै अरूतिर पनि हामीले देख्यौँ है। जस्तै कहाँ देख्यौँ भन्दाखेरि हामीले हेर्दै गरेको प्रश्न यहाँ देखियो ल। The distributor claim भनेको छ नि त। डिस्ट्रिब्युटर क्लेम ओन्ली 4% भनेको छ। ओन्ली 4% भनिराख्दा त 4% अथवा 4% भन्दा तल भन्ने अर्थ लाग्यो है। सप्लाइड अर्डर चाहिँ आउट अफ अर्डर भएको कुरा। त्यसो हुँदाखेरि यहाँ पनि हाम्रो के बनिने भयो त भन्दाखेरि जुन हाम्रो म्यु छ, mu is less than or equals to 4% हुने भयो। यस्तो कन्डिसन्स हुने भयो है। यो कन्डिसन्स आयो भने त यसलाई नल मानेकै हो, मानेको पनि हो, हामीले यहाँ मानेको हो फेरि इमान्दारपूर्वक है। तपाईँले पल्टाएर हेर्नुभयो पेपर, यो गरिराखेको छ भने यो के हुने भयो त? यो तपाईँले मानेकै पनि हो। तर अब त्यहाँनिर गएर हामीले नमान्दा राम्रो है, नमान्दा राम्रो। अथवा तपाईँले मान्नुभयो भने पनि पुरै तपाईँको रद्दै हुने, बिग्रिने भन्ने चाहिँ हुन्न, किनभने तपाईँले एजुम गर्नुभयो भनिन्छ है, एजुम गरेको जस्तो मानिन्छ। तर यहाँ त एजुम गर्ने कुरै भएन नि त, यहाँ त प्रश्नले भन्दै भनेन। त्यसो हुँदाखेरि एजुम गर्ने भन्दा पनि तपाईँ यहाँ गएर अब चाहिँ लेस देन मात्रै शब्द प्रयोग गरेकोले गर्दा A is less than B भनेको छ। अब ए is less than हुँदा कस्तो हुन्छ हेर्नुहोस् त, A is less than B हुन्छ। अब यो कहाँबाट नुल हाइपोथेसिस भयो? यो त अल्टरनेटिभ हाइपोथेसिस भयो। त्यसो हुँदा यसलाई चाहिँ अल्टरनेटिभमा प्रयोग गर्ने र बराबरलाई नै अब यो अल्टरनेटिभमा जान्छ भने त हाम्रो हेर्नुहोस् त, यो अल्टरनेटिभमा गयो भने त नुलमा त बराबर हुने भयो भने बराबरलाई हामीले नुलमा प्रयोग गर्ने गरेर पनि यसको प्र्याक्टिस गर्न सकिन्छ। र त्यो एजम गरेर लेस देन अर इक्वाल्स टुमा एजम गरेर चाहिँ यो बनाएर यस्तो लाउनुभन्दा बरु यही बनाएर यस्तो लाउनु ठिक। भन्नुको अर्थ यो दोस्रो नम्बरको सल्भ गर्नुभन्दा पहिल्यै नम्बरबाट सल्भ गर्नु ठिक है। यो चाहिँ नझुक्किने है, यो चाहिँ नझुक्किने। यस्ता क्वेसन्सहरू आउँछन्, यसलाई प्र्याक्टिस हामी गर्दै गर्नुपर्छ। यो चाहिँ तपाईँहरू नझुक्किनु होला है त, ठिक छ। ल, त्यसो हो भने अब कहाँ के हुने रहेछ भन्ने कुरा मैले भनिहालेँ। अब हामी फर्दर अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, P1 is equals to P2। अब is equals to लेख्न पाइयो नि, होइन र? Is equals to लेख्न पाइयो। त्यसो हुँदा के भन्नु पर्यो? There is no significant difference, there is no significant difference, there is no significant difference केमा भनेको छ हेर्नुहोस् त, between the proportion of between significant difference in proportion of vegetarian in between city A and city B। City A र सिटी बीमा जुन भेजिटेरियन छन् तिनीहरूबिच केही पनि फरक छैन भन्ने कुरा हामीले यहाँबाट देखायौँ। यो नुल हाइपोथेसिस भयो। अब अल्टरनेटिभ हाइपोथेसिस के गर्ने त भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस H1 भनिदिने। अब H1 भनिरहँदा हाम्रो P1 अब के भनेको छ त, जुन माथि हामीलाई लेस देन भनेको छ नि, अब यसलाई वान टेल बनाएको केले? लेस देनले। लेस देनले के भनेको छ त्यही गर्ने हो क्या साथी है, लेस देनले के भनेको छ त्यही गर्ने हो। त्यसो हुँदाखेरि लेस देन के भनेको छ? यस्तो भनेको छ, less than P1 is less than P2 भनेको छ नि, हो, P1 is less than P2 भनेको छ। त्यसो हुँदा के गर्ने त भन्दाखेरि अब के लेख्नु पर्यो त भन्दाखेरि the proportion of vegetarian in city A is less than in city B भनिदिउँ ल, त्यति लेख्दा सकिहाल्यो। The Proportion of vegetarian in city A is less than city B, less than city B। यति गरे भइहाल्यो है। ठिक छ, यसरी तपाईँले गर्नुहोला। हुन त तपाईँले यहाँनिर less than or equals to बनाउनु भएको यहाँ greater than or equals to हुन्थ्यो, किनभने अल्टरनेटिभ हाइपोथेसिसलाई फरक कुरा गर्नु पर्यो, त्यसै पनि है त्यो तरिकाको हुन्थ्यो। तर त्यो पनि बिग्रिने भन्ने चाहिँ होइन, गलतै हो खत्तमै हो भन्ने चाहिँ हुँदैन, तपाईँले फरक मान्यतामा काम गर्नु पर्यो भन्ने अर्थ लाग्थ्यो है। त्यसो हुँदा म चाहिँ के भने हेर्नुहोस् त, तपाईँको क्लेम आयो भने है, यहाँ हेर्नुहोस् है, यहाँ क्लेम भन्ने शब्द आयो भने त्यसलाई नल मान्नु है, क्लेम भन्ने शब्द आयो भने नल मान्नु, अथवा यहाँनिर बिलिभ भन्ने शब्द आयो भने अल्टरनेटिभ मान्नु। कसरी? क्लेम भन्ने, क्लेम गरियो भने त्यो नल मान्नु, क्लेमलाई सपोर्ट गर्नुपर्छ। अब बिलिभ भन्ने शब्द आयो भने अल्टरनेटिभ मान्नु, त्यसो भने पनि भयो। अथवा होइन त्यसरी बुझ्नुभन्दा अर्कै तरिकाले बुझ्छु भन्ने हो भने यहाँनिर हाम्रो लेस देन मोर देन यसरी हामीले यस्तो तरिकाको आएन, यस्तो पनि हुन सकेन, यस्तो पनि हुन सकेन र यस्तो पनि हुन सकेन भने यो हाम्रो हुँदैन, यो हुन सकेन, यो हुन सकेन भने हाम्रो के हुन्छ त, यही मात्रै हुन्छ नल हाइपोथेसिसमा, किनभने नल हाइपोथेसिसमा बराबर चाहिँ बनाउनै पर्छ, नत्र भने हुँदैन है। बराबर भएको एउटा चिज चाहिँ हुनै पर्छ, यस्तो मात्रै नल, यस्तो मात्रै अथवा यस्तो मात्रै चाहिँ नल हाइपोथेसिस कहिले पनि हुँदैन है। यो चाहिँ अल्टरनेटिभ हाइपोथेसिसको लक्षण हो। फेरि यो लेस देन भन्नु, मोर देन भन्नु होइन, चाहिँ त्यो फरक हुनु, बराबर हुने नहुनु हो भने चाहिँ त्यो चाहिँ के हो त, हाम्रो अल्टरनेटिभ हाइपोथेसिसको लक्षण हो। तर अल्टरनेटिभ हाइपोथेसिस त्यसरी लेखिन्छ, त्यो कुरा पनि हामीले विचार चाहिँ गर्नु पर्दछ है। ठिक छ, ल साथीहरू यसरी तपाईँहरूले क्यालकुलेसन गर्नु। अब यति भइरहँदा हामी केमा जान्छौँ, हामी केमा जान्छौँ, टेस्ट स्ट्याटिस्टिक है। अब केमा जान्छौँ, Test statistics under H0 है, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। अब टेस्ट स्ट्याटिस्टिक अन्डर H0 भनिरहँदा जेड is equals to के हुने भयो त भन्नुहोस् त। यहाँनिर हाम्रो के हो, लेफ्ट टेल राइट टेल लेख्नुपर्छ है साथी, ल लेफ्ट टेल राइट टेल हाम्रो लेखिदिनुपर्छ, खोइ यहाँ लेखिएन। लेफ्ट टेल यो के भयो हेर्नुहोस् त, P1 P2 भन्दा अब अल्टरनेटिभमा त लेफ्ट राइट त लेख्नु पर्यो, त्यसो हुँदाखेरि यो लेफ्टतिर भयो नि, यता हेर्नुहोस् त यो चुच्चो जता छ त्यताको हात उठाउँदा लेफ्ट हात उठ्यो नि, त्यसो हुँदाखेरि यो के भयो त, left tail test, left tail test। त्यसो हुँदा जेड is equals to के हुने भयो भन्दाखेरि P1 minus P2 by root under ठुलो PQ cap cap by 1 by N1 plus 1 by N2, यति यही हो सूत्र हाम्रो, टेन्स टु N0 N 0, 1, यसरी हामीले गर्नु पर्यो। ठिक छ, ल अब P1 र P2 को भ्यालु राखिदिउँ न त। P1 र P2 को भ्यालु राखिदिने हो भने है, P1 र P2 को भ्यालु राखिदिने हो भने P1 को भ्यालु आएको छ, मेटियो त यता, P1 को भ्यालु आएको छ हाम्रो कति भयो भन्दा 150, 150 बाई 500 भनेको 0.3, यहाँ के भएर मेट्यो 0.3। अनि उतापट्टि हाम्रो छ 140, 140 बाई 400 0.35 भनेपछि 0.30 बाई 0.35 है, 0.30 माइनस 0.35 बाई रुट अन्डर PQ भनेको कति छ, PQ हेर्नुहोस् त, PQ 0.32 र 0.68, 0.32 र 0.68, 0.32 र 0.68, 0.68 by 1 by N1 N2 भनेको कति रहेछ त, N1 N2 भनेको 500 र 400 है, 500 प्लस 1 बाई 400, 1 बाई 400, यति कुरा हाम्रो गर्नु पर्यो। अब यति भने कति छ भन्दाखेरि 0.3, 0.3 माइनस 0.35 भनेको त यो त माइनस 0.05। अब किन माइनस आयो भन्दा लेफ्ट टेल टेस्ट छ। 0.32 इन्टु 0.68, यो भनेको 0.2176, 2176, 2176, 2176 इन्टु 0.2176 है, यति भयो। अब यसलाई रुटमा पनि मैले लगाइहालेँ। रुट एन्सर गर्दाखेरि 0.003129, 3129 भयो। 0.05लाई यतिले भाग लगाइदिने हो भने 1.5, 1.59, 1.59 आयो। यो भनेको के त? Z calculations is equals to modulus पनि गर्नु पर्यो, 1.597 यति हाम्रो गर्नु पर्यो। अब लेभल अफ सिग्निफिकेन्टको पालो आयो। लेभल अफ सिग्निफिकेन्ट कति पर्सेन्टमा भनेको छ? 1.6, 1.59, ठिक भइहाल्यो। 1.6 भनेको छ, आइहाल्यो। 0.1मा हेर्नु भनेको छ लेभल अफ सिग्निफिकेन्स है। अब हेर्ने भनेको हाम्रो के त? लेभल अफ सिग्निफिकेन्स, ठिक छ। त्यसो भने अब हेरिदिनु level of significant, level of significance है। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको त 0.01, that is 1%मा हामीले हेर्नु पर्यो हो। अब दोस्रोमा के आउँछ हाम्रो? Tabulated or critical value, tabulated अथवा क्रिटिकल भ्यालु हाम्रो हुने भयो। अब क्रिटिकल भ्यालु हामीले के गर्नु पर्यो त भन्दाखेरि Z tabulated value, Z tabulated value at 1% level of significant for one tail कि टु टेल भन्दाखेरि one tail test, one tail test। यो भनेको ओटिटी हुने भयो होइन त? ओटिटी, वान टेल टेस्ट, ठिक। अब त्यसो हो भने साथी अब जेड टेबल कति हुने भयो त? Z tabulated is equals to कति भयो? 1% वान टेलमा हेर्ने, 1% वान टेलमा हेर्ने कति छ? एक वान टेलमा भनेको राइट लेफ्ट जता हेरे पनि भयो। 1% भनेको 2.33 हो, 2.33। त्यसो हुँदाखेरि यो 2.33 हाम्रो भयो, ठिक छ। अब त्यसो हो भने कम्पेरिजन एन्ड डिसिजन भनौँ ल, कम्पेरिजन एन्ड डिसिजन हो, कम्पेरिजन एन्ड डिसिजन। अब कम्पेरिजन एन्ड डिसिजनमा हाम्रो के हुने भयो त भन्दाखेरि जेड क्यालकुलेसन्स है, जेड क्यालकुलेसन्स कति आयो? 1.6 है, 1.6 is less than Z tabulations 2.33 हो, लेस देन भयो नि। अब यहाँ सूत्र के थियो हाम्रो? सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन, के हुँदैन भन्दा सिग्निफिकेन्ट हुँदैन। अब सानो आइसक्यो भनेपछि सिग्निफिकेन्ट त हुँदैन, भनेपछि not significant भन्नु पर्यो। त्यसो हुँदाखेरि it is not significant, it is not significant है। अब not significant हो भने, not significant भनेको त कसको भाषा हो? H0को भाषा हो। त्यसो हुँदा H0 is accepted, H0 is accepted। अब H0 accept भयो भने भाषा हामीले H0को बोल्ने हो, H1ले जेसुकै भन्नुहोस् हामीलाई मतलब भएन। त्यसो हुँदाखेरि H0 accepted भनेर हामीले भनिहाल्यो। अब भाषा कसको बोल्ने? There is no significant difference in proportion of vegetarian between city A and city B भनेर लेखिदिउँ है। There is no significant difference, there is no significant difference, there is no significant difference between different in vegetarian person, in proportion of vegetarian भनौँ न, proportion vegetarian in City A and city B. City A र सिटी बीमा केही पनि फरक छैन भन्ने कुरालाई हामीले यहाँ लेखिदिनु पर्यो है। ठिक छ। ल साथी, वान टेल आइरहँदा है, वान टेल आइरहँदा पनि यति कुरा तपाईँले विचार गर्नु पर्यो है। अब यो यसमा नि यो बिलिफ टाइपका प्रश्नहरू आइरहेछन् है, यसरी बिलिफ दिएर अनि यसरी लेस देन भएका है, अनि लोवर देन भन्नेका यस्ता प्रश्नहरू अथवा मोर देन, हायर देन यस्ता टाइपका प्रश्नहरू हामीलाई आइरहेका छन्। त्यो प्रश्न दियो भने फेरि पनि यसलाई एकताल के क्लियर हुनु जाँदा जाँदै भने साथी, तपाईँलाई यदि बराबर लेख्न सक्ने गरी कन्डिसन आयो भने मात्रै नुल हाइपोथेसिस हुन्छ। या त मोर देन भनिरहँदा पनि more than or equals to भन्ने कन्डिसन आउनु पर्यो, अथवा लेस देन भनिरहँदा पनि less than or equals to भन्ने कन्डिसन आउनु पर्यो। जहाँ यो बराबर जस्तो छैन अथवा बराबर छैन त्यहाँ नुल हाइपोथेसिस हुँदैन। र यो कन्डिसन हेर्नुहोस् त, यहाँ लेस देन भनिरहँदा वान टेल त हो, अब वान टेल भइरहँदाखेरि यो आउँदा पनि बराबर लाउन सकिएन, कि त बराबर हुन्छ भन्ने एजुम गर्नु पर्यो, आफैले आफ्नो तर्फबाट थप्नु पर्यो, होइन भने त नहुने भयो नि त। त्यस्ता यो पनि लाउन सकिएन, यो पनि लाउन सकिएन भने वान टेल भए पनि यही लगाइदिने र जे लेस देन यताउता भनेको छ नि यसलाई चाहिँ यो चाहिँ अल्टरनेटिभको लागि मात्रै दिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। किनभने लेस देन मोर देन जहिले पनि यो बराबर नहुने कुरा चाहिँ अल्टरनेटिभमा मात्रै हुन्छ है। अल्टरनेटिभमा मैले फेरि पनि भने कि या त यस्तो यस्तो हुन्छ, या त यस्तो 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 हुन्छ, या त यस्तो हुन्छ, या त लेस देन या मोर देन, दुईटा मात्रै हुन्छ। Is equals to कहिले पनि हुँदैन, अल्टरनेटिभमा यस्तो कहिले पनि हुँदैन। त्यसो हुँदाखेरि यो कुरालाई थोरै मनन गर्ने, हामीले जम्मा जम्मी यो डबल प्रोपोर्सनमा बुझ्नुपर्ने कुरा भनेको यस्तै यस्तै मात्रै हुन् है। ठिक छ। ल साथीहरू, अब बाँकीका प्रश्नहरू हामी अर्को भिडियोमा छलफल गर्छौँ है। यो भिडियोबाट पनि हामीले टु टेलको डबल प्रोपोर्सनको बारेमा, सरी वान टेलको डबल प्रोपोर्सनको बारेमा अलिकति केही हिस्सा बुझ्ने प्रयत्न अथवा मौका पायौँ, बुझ्ने प्रयत्न गऱ्यौँ। अब बाँकीका कुराहरू हामी फेरि अर्को भिडियोमा बुझ्नेछौँ र नयाँ कन्सेप्ट के आउँदो रहेछ त्यसलाई पनि चाहिँ स्वीकार गर्दै गर्दै त्यसलाई फेरि बुझ्दै बुझ्दै अगाडि बढ्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गर्न खोजेँ। नमस्कार।